विश्रामपछि पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको सङ्घारमा परेको होली पर्वले देशभर नयाँ ऊर्जा र सकारात्मक सन्देश फैलाउने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार देशवासीका नाममा सम्बोधन गर्दै उहाँले रङ्गहरूको पर्व नेपाली समाजमा एकता, सद्भाव र उत्साह थप मजबुत बनाउने बताउनु भएको छ। फागु पूर्णिमाको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिँदै उहाँले नेपालको विविधताभित्रको एकतालाई अझ सुदृढ बनाउन होलीले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभएको छ। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मतदान अवधिको 48 घण्टादेखि मतदान सम्पन्न भई मतदान केन्द्र बन्द नहुन्जेलसम्म कुनै पनि प्रकारको निर्वाचन प्रचार प्रसार गर्न नपाइने व्यवस्था गरिएको छ। निर्वाचन व्यवस्थापनका दृष्टिले मौन अवधिको विशेष महत्त्व रहने बताउँदै आयोगले यस अवधिमा राजनैतिक दल, उम्मेद्वार, सञ्चार माध्यम, सञ्चारकर्मी तथा मतदाताले समेत तोकिएको आचरण कडाइका साथ पालना गर्नुपर्ने जनाइएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले निर्वाचनको सुरक्षा व्यवस्था चुस्त बनाएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको समग्र तयारी, सुरक्षा व्यवस्था, आचार संहिताको परिपालना र कार्यान्वयनबारे निषेध अवधि सुरु हुने पूर्व सन्ध्यामा आयोग कार्यालय बहादुर भवनमा मन्त्री अर्यालले निर्वाचन सुरक्षालाई भरपर्दो र प्रभावकारी बनाएकोले ढुक्क भएर मतदान गर्न सकिने बताउनु भएको छ। मध्यपूर्व क्षेत्रको सुरक्षाबारे चिन्ता बढेको भन्दै गैर आवासीय नेपाली सङ्घ एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदले नेपाल सरकारलाई तत्काल कूटनीतिक तथा सुरक्षा पहल थाल्न आग्रह गरेको छ। एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदका मध्यपूर्व संयोजक रमेश श्रेष्ठले परराष्ट्र मन्त्री बालानन्द शर्मालाई निर्णयबारे जानकारी गराउँदै नेपालीहरूको सुरक्षा, हटलाइन र उद्धारको तयारीका लागि आग्रह गर्नुभएको हो। पत्रमा UAE, Saudi Arabia, Qatar, Oman, Kuwait, Bahrain लगायतका देशमा झण्डै 20 लाखभन्दा धेरै नेपाली विभिन्न क्षेत्रमा कार्यरत रहेको उल्लेख छ। ती देशमा बढ्दो सैन्य गतिविधि र आक्रमणका घटनाले नेपाली समुदायमा त्रास र असुरक्षाको भावना बढेको सङ्घले जनाएको छ। यदि अवस्था अझ जटिल बन्दै गएमा युद्ध प्रभावित क्षेत्रमा रहेका नेपालीहरूलाई कूटनीतिक पहल मार्फत सुरक्षित र व्यवस्थित रूपमा स्वदेश फिर्ता गराउने तयारी अघि बढाउन सरकारलाई एनआरएनएको आग्रह छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको सहज आयात र बिक्री वितरण भइरहेको बताएको छ। पेट्रोल पम्पहरूमा लामो लाइन लागिरहेको अवस्थामा निगमले आयात नियमित भइरहेको भन्दै अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह गरेको छ। रामेछाप नगरपालिका 2 सिरुबारीमा चुनाव सामग्री बोकेको गाडी दुर्घटना हुँदा एक प्रहरीको ज्यान गएको छ। दुर्घटनामा प्रहरी सहायक निरीक्षक असई परशुराम यादवको घटनास्थलमै ज्यान गएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। यस्तै दुर्घटनामा 7 जना घाइते भएका छन्। गाडीमा 11 जना रहेका थिए। उनीहरूमध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए। मन्थलीबाट मतदान केन्द्र कालिका देवी माध्यमिक विद्यालय र देउराली माध्यमिक विद्यालयको चुनाव सामग्रीसहित कर्मचारी लिएर जाँदै गरेको ना 4 ख 6768 नम्बरको गाडी सडकबाट तल खसेको हो। दुर्घटना लगत्तै सशस्त्र प्रहरी बल नेपाल विपद उद्धार बेस खुर्कोटबाट सशस्त्र प्रहरी नायब उपनिरीक्षक रमेश बहादुर थापाको कमान्डमा गोताखोर र विपद व्यवस्थापन तालिम प्राप्त टोली उद्धार कार्यमा खटिएको थियो। उद्धारपछि घाइतेहरूलाई उपचारका लागि मन्थली अस्पताल पठाइएको छ। मोरङ क्षेत्र नम्बर 6 मा उम्मेदवारी निष्क्रिय भएका 3 जनाले नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर शेखर कोइरालालाई सघाउने निर्णय गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार बलराम खवास, जनता समाजवादी पार्टी नेपालका राजु मण्डल र जनमत पार्टीका सुधराम माझी थारूले विज्ञप्ति जारी गर्दै कोइरालालाई सघाउने निर्णय गरेका हुन्। उनीहरूले प्रत्यक्षमा काङ्ग्रेसका उम्मेद्वार कोइरालालाई सहयोग गरे पनि समानुपातिकमा आफ्नै दललाई मत हाल्ने निर्णय गरेका हुन्। यसअघि नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार तिलक राजवंशी, जनता समाजवादी पार्टीका मोहम्मद जाबिर र जेनजी समूहका उम्मेद्वार राम खत्रीले कोइरालालाई सघाउने प्रतिबद्धता जनाउँदै उम्मेदवारी फिर्ता लिएका थिए।
रविबारमा अब अन्तर्राष्ट्रिय खबरको पालो। चीनले मध्यपूर्वमा भड्किरहेको द्वन्द्व अन्त्यका लागि युद्धविराम तथा कूटनीतिक पहल गर्न आह्वान गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता माओ निङले आज पत्रकार सम्मेलन गरेर द्वन्द्व अन्त्यका लागि सबैभन्दा पहिले सैन्य कारवाहीको तत्काल अन्त्य र द्वन्द्वको फैलावट रोक्नुपर्ने बताउनु भएको छ। वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न उहाँको आग्रह छ। इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गरेपछि द्वन्द्वको असर छिमेकी देशहरूसम्म फैलिएको छ। इरानमाथि आक्रमण भएको तेस्रो दिन अहिले पनि इजरायल र इरानमा आक्रमण भइरहेका छन् भने इरानले इजरायल सहित अमेरिका र इजरायलका सैन्य क्याम्प रहेका मध्यपूर्वका देशहरूमा आक्रमण गरिरहेको छ। यसैबीच लेबनानमा इजरायल र इरान समर्थित विद्रोही समूह हिजबुल्लाह सहित गोली हानाहान भएको छ। बेरुत र दक्षिणी लेबनानमा इजरायलले गरेको आक्रमणमा 31 जनाको ज्यान गएको र 149 जना घाइते भएका त्यहाँको स्वास्थ्य मन्त्रालयले उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। इरानमा अमेरिकी इजरायल संयुक्त आक्रमण र त्यसपछिको क्षेत्रीय तनावले विश्व ऊर्जा बजारलाई तीव्र झट्का दिएको छ। होर्मुज जलडमरू मध्य आसपास असुरक्षा चुलिँदा सोमबार एसियाली बजार खुल्ने बित्तिकै कच्चा तेल र ग्यासको मूल्य उकालो लाग्यो भने सेयर बजारहरू गहिरो गिरावटमा पुगे। इस्लामिक गणतन्त्र इरानमा सर्वोच्च नेता अयातुल्ला अली खामेनी सहित वरिष्ठ अधिकारीहरूको ज्यान जाने गरी भएको हमलापछि ब्रेन्ट क्रुड सुरुवाती कारोबारमा झन्डै 14% र वेस्ट टेक्सास इन्टरमिडिएट करिब 12%ले उक्लिएको थियो। विश्व समुद्री तेल आपूर्तिको करिब 20% बग्ने होर्मुज जलडमरू मध्य प्रभावकारी रूपमा अवरुद्ध भएको, केही जहाजमा आक्रमण भएको र बीमा लागत आकाशिएको खबरले आपूर्ति अवरोधको डर झन बढाएको हो। पछि केही लाभ घटे पनि कच्चा तेल 9% भन्दा बढी माथि नै रह्यो भने युरोपेली ग्यासको मूल्य 20% भन्दा बढीले बढ्यो। अब खेल खबर। सामाजिक कलङ्क, गरिबी, धार्मिक कट्टरता र पारिवारिक दबावका वर्षौंको अवरोध पार गर्दै बङ्गलादेशको राष्ट्रिय महिला फुटबल टोली पहिलोपटक एएफसी एसियन कपमा स्थान बनाउन सफल भएको छ। अस्ट्रेलियामा भोलिदेखि सुरु हुने प्रतियोगितामा डेब्यू गर्न लागेको टोलीका लागि यो केवल खेल उपलब्धि मात्र नभई लैङ्गिक विभेद विरुद्धको ऐतिहासिक जित पनि बनेको छ। आर्सनलले इङ्ग्लिस प्रिमियर लिगमा आइतबार 10 खेलाडीमा सीमित चेल्सीलाई 2-1 ले हराएपछि उसको उपाधि जित्ने सम्भावना बलियो भएको छ। खेलको 66 मिनेटमा जुरेन टिम्बरले आर्सनलका लागि निर्णायक गोल गर्नुभयो। अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 22.2 डिग्री सेल्सियस र न्यूनतम तापक्रम -0.5 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6:27 भएको छ भने साँझ 6:04 सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जुम्लामा मदिरा बिक्री वितरणमा रोक। फागुन 15 गतेदेखि निर्वाचनको अन्तिम मत परिणाम घोषणा नभएसम्म जिल्लाभर सबै प्रकारका मादक पदार्थहरू बिक्री वितरण र सेवन गर्न निषेध। जुम्लामा 925 जना अस्थायी मतदाता। अस्थायी मतदाताले प्रतिनिधि सभाको समानुपातिकतर्फ मात्रै मतदान गर्न पाउने। सुरक्षा व्यवस्था चुस्त बनाइएकोले ढुक्क भएर मतदान गर्न गृहमन्त्री अर्यालको भनाई। मध्यपूर्व तनाव, सुरक्षा र उद्धारका लागि तयार रहन सरकारलाई एनआरएनए को आग्रह। पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या नभएको निगमको जिकिर। रामेछापमा चुनावी सामग्री बोकेको गाडी दुर्घटना, एक प्रहरीको ज्यान गयो। अन्तर्राष्ट्रिय खबरमा मध्यपूर्वको द्वन्द्व अन्त्यका लागि युद्धविराम र कूटनीतिक पहल गर्न चीनको आह्वान। अमेरिका, इजरायल र इरान युद्ध, विश्व ऊर्जा बजारमा तीव्र झट्का, कच्चा तेल र ग्यासको मूल्य उकालो। र खेल खबरमा सामाजिक राजनीतिक अवरोध पार गर्दै महिला एसियन कपमा बङ्गलादेशको डेब्यू, चेल्सीलाई हराएपछि आर्सनल बलियो। हवस् त अहिलेलाई साँझ 6:30 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेको लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।